यो घरमा ताला किन लगाएको? मालिक साहब खोइ त?
को मालिक साहब?
ठुलो मालिक, मेरो मतलब विजय साहब। अनि उहाँको परिवार खोइ त?
ए विजय साहब, उहाँ त एकदम राम्रो मान्छे हुनुहुन्थ्यो, तर यहाँबाट गएको धेरै भइसक्यो।
यहाँबाट जानुभयो रे? कहाँ जानुभयो?
त्यो त थाहा छैन, तर यो घर लिलामी भएपछि वरपर उहाँलाई कसैले देखेको छैन।
घरको लिलामी?
हो हजुर, यो घरको मालिक त धनराज हुनुहुन्छ।
धनराज?
हो हजुर, विजय सरले त घर छोडेर गइसक्नुभयो।
अनि विजय साहबको बुहारी र भाइहरू खोइ त?
यो घरको लिलामीको पैसा सारा खाएर उहाँहरू त पहिल्यै घर छोडेर गइसक्नुभयो।
अनि विजय साहबले यो सब सहेर बस्नुभयो त?
के गर्नु, उहाँको श्रीमतीको मृत्युले उहाँले बोल्नै छोड्नुभयो। हो, यो सब सहन नसकेर पार्वती भाउजूले संसार छाडेर जानुभयो।
के?
कुमार दाई, कुमार दाई, मैले आज यस्तो खबर ल्याएको छु, सुन्नुभयो भने तपाईँ खुसीले पागल हुनुहुन्छ।
पहिला कुरा के हो त्यो भन्न।
एउटा एक्सपोर्टर आएको छ जोसँग करोडौँको मालको अर्डर छ। एउटा दुईवटा अर्डर मात्र हामीले पायौँ भने हामी करोडौँमा खेल्न सक्छौँ दाई।
त चिन्ता किन गर्छस् भाइ, त्यो अर्डर हामीले नै पाउँछौँ। म मार्केटमा कहीँ नभएको स्याम्पल तयार गर्छु।
क्वालिटी त एकदम राम्रो छ, फेरि 1 करोडको अर्डर छ। तपाईहरुको कारखाना एकदम सानो छ, अनि यो सब माल कसरी तयार गर्नुहुन्छ?
तपाईँ ढुक्क हुनुहोस्, तपाईँले हामीलाई मालको अर्डर दिनुभयो भने हामीले समयमै तयार गर्छौँ। मिस्टर
ज्वाला।
ओ मिस्टर ज्वाला, हेर्नुहोस्, तपाईँ एकचोटि हामीलाई मौका त दिनुहोस्।
हेलो, भन। दुईजना अर्डर लिन आउनु भएको छ। हेर्दा त निकै इमान्दार देखिनुहुन्छ, अनि उहाँहरू चाँडै धनी बन्न चाहनुहुन्छ जस्तो छ, होइन त भाइहरू?
तिनीहरूलाई चाँडै धनी बनाइदिए, त्यो पनि फुटपाथको। अर्डर दे बाबा।
ओके बाई, बधाई छ तपाईँहरूलाई। तपाईँहरूले अर्डर पाउनुभयो, त्यो पनि मेरो पार्टनरको स्वीकृतिमा। एकाउन्ट शाखामा गएर 5 लाखको चेक एडभान्स लानुहोस्।
5 लाख?
किन आत्तिएको? यत्रो मोटो रकम जीवनमा पहिलो पटक हात पार्दै हुनुहुन्छ कि क्या हो?
अब यिनीहरूले यो 5 लाखको कारणले बजारबाट 50 लाख रुपियाँ उठाउँछन्। त्यसपछि सुरु हुन्छ यिनीहरूको बर्बादी। बाबा, म यिनीहरूलाई चाँडोभन्दा चाँडो फुटपाथमा आएको हेर्न चाहन्छु। जाउँ।
Subscribe to my channel.